च्यातिदिन्थेँ यसले।
फोनमै राख्दा पनि नहुने खुसी लागेको अरे है दिदी। बिस्तारै अझ धेरै खुसी हुने दिन आउँछ ल।
ल्याउने मोबाइल फोन लागिसक्यो। खुसी छौँ हामी, अब चार्ज सक्यो है, मोबाइल अफ हुन लाग्यो।
ल ल, म नि बन्द गरेँ है सबैजना, ल ल बाई।
म बिजी छु दिदी। दर्शन के छ बिचरा पारुसिस खुसीले अँ भने कहाँबाट खुसी छन् के दुखी हुने बेला अब त्यस्तो आफै आफै ऊ बन्न आउने, आफै त्यस्तरी भन्ने मान्छेले के किन दुखी हुने, दुखी छैन त्यस्तो
खुसी हुनुभयो। म अफलाइन छु त अहिले कहाँ अफलाइन छु?
हाँसो लाग्यो सम्झेर पनि हो, थिङ्किङ सम्झेर।
आफै फुक्दै आफै आफै सानो बन्ने नआउने अनि आफै अनि अर्कालाई फलाना यस्तो ढिस्काने यस्तो भन्ने मान्छे राम्रो होला त होइन नि।
यस्तो होइन क्या दिदीबहिनीहरू, 133 जना भइसिन्छ नि दिदीबहिनी दाजुभाइ।
म पनि
मलाई क्या बदनाम गर्ने इन्टेन्सन क्या, इन्टेन्सन हेर्नु न, बदनाम गर्ने इन्टेन्सन,
इन्टेन्सन भनेको के हो आमा भनेर सोध।
आमा इन्टेन्सन भनेको के हो? इन्टेन्सन भनेको के हो मलाई सिकाउनु।
बदनाम गर्ने क्या बदनाम। अब त्यो जातको कुरा
इन्टेन्सन भनेको जानी जानी कसैलाई दुःख दिनु क्या इन्टेन्सन के भन्छ त्यसलाई के अरे।
त्यो भन्न के
फेरि कसैले कमेन्ट कुदाउँदो रहेछ, फेरि त्यही गेस्टमा बस्नेले आमै हो त भन्दो रहेछ, राम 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 भने बिचरा राम राम राम।
ए भगवान्, ओइ मान्छेले पब्लिकका मान्छे तिमीहरू कति अब सबै कुरा पत्याउँदा र क्या फेरि पत्याउन नि।
होइन पत्याएको भए त कमेन्ट कुदाउनु पर्ने नि त, होइन कुदा रहन्छ। अनि यसो भन्दो रहेछ क्या, आमै हो आमा राम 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 राम। यस्तो हाँसो लाग्यो मलाई आमा।
मैले चाहिँ दुइटा देखेको थिएँ, आमा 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 यस्तो हो र पारुआमा, पारुआमा त्यस्तो होइन, पारुआमा पीडित पारुआमा हो, बोल्ने मान्छे खुसी खोज्ने हो। तपाईँहरू त्यो 300 जना हुनुहुन्छ है।
लैजाऊ क्या मेरो ओछ्यान लैजाऊ क्या, मलाई त्यस्तो केही छैन म जीवनमा, भगवान् मलाई not good.
पीडित बोल्दैन, उहाँहरू मान्छे आएर बोलिदिन्छन्, त्यो पनि अब त गाह्रो छ जिन्दगी। सिस रीतिका दुई जिब्रे नबोल्नु दिन्छ यसै बरु पारुआमाले। अनि यो निकालेको त रितिका दिदीले, रितिका दिदी भोइस सहित आइसक्यो है, फोटो सहित आइसक्यो रितिका दिदी। तपाईँले एउटा राम्रो भनेको थिएँ, चुप लागि बस्नु होला, अझै पनि बेटर हो होइन, अझै पनि राम्रो हो।
नबोल छोडिदिए।
सबैको आफ्नो घरभित्र मामला आफ्नो छ, फरक छ। तपाईँको नि फ्यामिलीभित्र तपाईँको नि के गुज्रिरहेको छ त हामीलाई पनि थाहा छ। मेरो आमाको के गुज्रिरहेको, मेरो के गुज्रिरहेको, कसको दिपाको के गुज्रिरहेको, सबै हरेक कुराहरू सबैलाई थाहा हुन्छ। सामाजिक सञ्जालमा आएर बोल्न खोल्न नपरोस्, त्यही हो।
त्यस्तो भन्नु
बोल्न बाध्य नबनाउनु होला, अरूको घरभित्रको फ्यामिलीमा नजानुहोस् होला। अझै पनि दिदी हो, म दिदी भनेर बोलिरहेको छु। तपाईँलाई अरूको विषयमा बोलेको भए चित्त दुख्दैन, मेरो आमाको विषयमा बोलेको भएर चित्त दुखेको। तपाईँले पठाएको रे, तपाईँले बोल्यो भनेर हामीलाई भोइस आइसक्यो है। अब
बोलेर के चाहिँ थियो र मेरो पनि के
तपाईँ आफ्नो घर सम्हाल्नुहोस्, आफ्नो छोराछोरी सम्हाल्नुहोस्, सबैलाई सबै कुरा थाहा छ है। अब त्यसरी हामी अरूको पर्सनल लाइफ, अरूका छोराछोरीको विषयमा हामी बोल्न नि सक्दैनौँ। हामी त बोल्दैन,
त्यस्तो भन्छ, तर म मारिदिन्छु त्यस्तो भन्नुहुन्न।
म त बोल्दिनँ अरूका छोराछोरीको विषयमा त, तर बच्चा बच्चीको विषयमा यस्तो उस्तो भनेर नबोलिदिनु होला प्लिज।
त्यस्तो
मेरो बहिनीको विषयमा
म्युट गर्दा म्युट
बोले नि के हुनु, केही हुन्न, छोड्दैन त बोल्न दे बर बिचरा। मैले त महारानीलाई चाहिँ पठाइदिएको थिएँ, महारानी मरि मरि हाँस्दै होइसिन्थ्यो, दिजु पनि हाँसिरहेको छ। न्युटा बसेर बोले नि यो केटी।
बाई।
अनि मलाई अफिसबाट यति धेरै क्या स्टाफहरूको फोन आएको के, अनि प्लिज यस्तो नगर है यो कुराहरू भनेर भनिसिन्छ क्या, त्यही भएर नि गर्दिनँ, मलाई लाग्दैन। अनि त्यो बच्चा हेर, म त फुर्सदै हुँदैन थियो। जब मेरो बच्चा मबाट गयो नि, अनि बच्चा गएपछि मात्रै म धेरै रुने क्या, अनि म रुने एक्लै उ गर्ने। अनि मेरो छोरीले के भने, मामु सामाजिक सञ्जाल यसरी चलाइस्यो, यो टिकटक भन्ने चाहिँ यस्तो हुन्छ, यसरी चलाइस्यो हजुरले, यस्तो गरिस्यो, यस्तो गर्यो भने सामाजिक सञ्जाल चलाइस्यो हजुरले भने हजुर बिजी होइसिन्छ अनि मन भुलिन्छ, हजुरले यस्तो गरिस्यो भने। मलाई मेरो बच्चाले सिकाएको क्या। अनि म त्योभन्दा अगाडि त मलाई कसैलाई त्यस्तो साथी बनाउने, त्यस्तो कसैसँग फोनमा बोल्ने मेरो फुर्सदै हुँदैन थियो क्या। मेरो यो फोन पनि मसँग एउटा मात्रै सिम हो, मैले मोबाइल बोकेदेखि नै यही एउटा सिम हो, एउटै मोबाइल हो, एउटै।
मोनिटर हटाउँछु। किन म्युट हान्नु पर्यो यिनीहरूलाई, किन ब्लक हान्ने? अर्काको विषयमा के गर्दै म यहाँ सबलाई मोनिटर हटाउनु पर्यो कि मोनिटर हटाउन आएन। नहान न, को छ क्या तिमीहरू? ब्लक नहान न हो। तँलाई केही कुरा पाइनस्, मेरो पछि गु खान भेट्नलाई पाइनस् अनि अनावश्यक कुरा गर्छस्, तँलाई उपरवालाले पटक्क पड्काएर फेरि लाला नि माथि। जे पाए त्यही बोल्दाखेरि त पहिला आफ्नो ऐनामा हेर के, आफ्नो अनुहार, अनि अरूलाई भन्नुभन्दा अगाडि। किन ब्लक गरिदिएको के? यसको मतलब यो होइन कि सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोल, जे पनि गर्ने म बोल्दिनँ। यसको मतलब यो होइन कि म चुप लागेर बसे हारेको होइन नि। जहिले जहिले यार, एक दिन होइन, दुई दिन होइन, जे पाए त्यही बोलेखान्, जे पनि गरेखान्। यो मोनिटरहरू ऊ नहान है, म्युट नहान है, त्यो ब्लक नहान है कसैलाई। आइज न, फेक आइडीबाट किन आउँछस्? रियल आइडीबाट आएर कुरा गर्न। तैँले हो क्या यहाँ ब्लक हानेको? नहान है। कति पछि पर्छन् अर्काको विषयमा, कति चियो छ। जे जिन्दगीमा मैले बोल्दै नबोलेको कुरा मेरो भोइस भन्दै सुनाइरहेको थिएँ रे। राँडी, मेरो भोइस भए लिएर म बाटोमा आइज न। खातिनीहरू, फटाईहरू। विश्व प्रकाश बेजेतीहरू। बेजेतीको भने प्रकाष्ठहरू। दिदी नबोल्नु, धेरै बोल्न दिन्न। होइन, चुप लागेर बसे, नबोली बसौँ, नबोली बसौँ, के बोल्नु सामाजिक सञ्जालमा भन्यो भने जे पनि गर्ने रहेछन् हौ, जे मन लाग्यो त्यही। छ्या, लाज भन्ने सरम भन्ने। भोलि पर्सि छोरी भएको मान्छेहरू त झन् कति गाह्रो हुन्छ, बच्चा भएको मान्छेहरू पनि। छे छे छे। बेजेतीहरू, प्रकाष्ठहरू। हे भगवान्, बच्चा बेचे हो के बेचेर, त्यही भएर म त जहिले अब कुरा गरिरहेको हुन्छु। बेच, छ्या, कस्तो कस्तो घटिया सोच। तँलाई जात भने जात, तँलाई कस्तो पाप लाग्छ? दिनु न, आउन दिनु, के फरक पर्छ र? कुन आमाले आफ्नो बच्चा कसले नि पत्याउने कुरा र उ गर्ने कुरा हुन्छ र बच्चालाई बेच्छ होला र? म त हो त ल। कहिले त ठग हो भनेको छ, हो, ठग भए ठग, बच्चा बेचे। तिमीहरूले जे भन्छ त्यही सही नै हो। एकदम राम्रो मान्छे, म त एकदम गलत हो। कस्तो कस्तो छ्या, तँलाई यति पाप लाग्ने छ नि, तँलाई जीवनमा कहिले जीवनमा भलो हुँदैन, बुझिस्? नआऊ सुरज यहाँनिर अहिले। कस्तो कस्तो घिन लाग्दाहरू।